नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल।
आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी। नागरिक सवालमा हामी विभिन्न विषयमा दिनहुँ चर्चा परिचर्चा, बहस र प्रश्न गर्ने गर्छौँ र आजको विषय रहेको छ कञ्चनपुर जिल्लाको पुरानो सदरमुकाम बेलौरीको कुरा गर्दैछौँ। बेलौरीमा गत 8 गतेदेखि, मङ्सिर 8 गतेबाट 100 वर्षीय हजुरआमा सहितका महिलाहरूको नेतृत्वमा सडक बेलौरी कलुवापुर सडक खण्ड कालोपत्रे हुनु पर्यो भनेर एक सूत्रीय माग राखेर आन्दोलनमा हुनुहुन्छ। उहाँहरू सडकमा भद्र तरिकाले बसेर जनदबाब सृजना गरिराख्नु भएको छ र त्यो कुरामा हामी त्यो विषयवस्तुमा कुराकानी गर्नेछौँ। बेलौरीदेखि कलुवापुरसम्म 26 किलोमिटर, झन्डै झन्डै 26 किलोमिटर सडक अहिलेसम्म कालोपत्र हुन सकिराखेको छैन, जसको कारणले गर्दाखेरि सडकको छेउछाउमा बस्ने बासिन्दाहरूले धुलो धुवाँ खानुपर्ने बाध्यता छ। घाम लाग्यो भने धुलो, पानी पर्यो भने हिलोको आहालमा डुब्नुपर्ने स्थिति जुन रहेको छ, त्यसका विरुद्धमा महिलाहरू सशक्त ढङ्गले अगाडि बढेका छन्। र किन सडक कालोपत्रे हुन सकिराखेको छैन? पुरानो सदरमुकाम हो बेलौरी, कञ्चनपुर जिल्लाको महेन्द्रगढ सदरमुख हुनुभन्दा अगाडि बेलौरी कञ्चनपुर जिल्लाको सदरमुकाम रहेको थियो र त्यहाँको बसाइ पनि एकदमै पुरानो बसाइ हो र त्यो पुरानो बसाइ र पुरानो सहर हुँदाहुँदै पनि त्यसले अहिलेसम्म अपमान झेल्नु परेको छ। त्यहाँका नागरिकहरूले अहिलेसम्म पनि सेवा सुविधाको नाममा, पूर्वाधार विकासको नाममा पक्की सडक पनि नपाएको स्थिति छ र जसलाई जो अहिलेको लागि एकदमै यो चाहिँ अब नागरिकहरूले स्वतःस्फूर्त रूपमा त्यो आन्दोलनको अगुवाई गरिराखेका छन्, कालो पत्रे हुनु पर्यो भनेर। प्रदेश सरकार अन्तर्गत रहेको उक्त सडकमा कति बजेट रहेको छ, कहिले कालो पत्रे हुन्छ, हामीलाई त्यो जानकारी दिनु पर्यो र चाँडोभन्दा चाँडो कालो पत्रे हुनु पर्यो। विद्यार्थी, महिला, गृहिणी लगायत सबैलाई गाह्रो परिराखेको स्थितिमा यो कालो पत्रे हुनु पर्यो भनेर उहाँहरूले दबाब सृजना गरिराख्नु भएको छ। आन्दोलन गरिराखेका स्थानीयहरूमध्येबाट दुई तीनजनासँग मैले कुराकानी गर्नेछु र त्यसपछि बेलौरी नगरपालिकाका मेयर पोतीलाल चौधरी र सांसद त्यस क्षेत्रबाट प्रदेशसभाका सांसद कुलवीर चौधरीजीसँग मैले कुराकानी गर्नेछु। हामीसँग स्थानीय टेलिफोन सम्पर्कमा जोडिसकेको स्थिति छ। स्थानीय जितेन्द्र थपलियाजी शान्तिपुरका स्थानीय हुनुहुन्छ, उहाँसँग हामी टेलिफोन सम्पर्क गर्नेछौँ त भनेर भनिराखेको थिएँ, तर उहाँको स्विच अफ भएको जानकारी प्राविधिक मित्रले हामीलाई दिनुभयो। माधव पाण्डेजीको टेलिफोन नम्बर हामीलाई थाहा छ, उहाँसँग टेलिफोन सम्पर्क गरिदिनको लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ र 100 वर्षीय हजुरआमा पनि उक्त आन्दोलनमा सरिक हुनुहुन्छ। महिलाहरूले सुरु गरेको आन्दोलनमा पुरुषहरू पनि सहभागी भएको स्थिति छ। पहिलो दिन मङ्सिर 8 गते महिलाहरूले नै सुरु गरेको आन्दोलनलाई, भद्र आन्दोलनलाई पुरुषहरूले पनि साथ दिइराखेको स्थिति देखा परेको छ भनेर हामीलाई जानकारी आएको छ। यस सम्बन्धमा कुराकानी गर्न स्थानीयहरूसँग मैले कुराकानी गर्नेछु र स्थानीयहरूसँग कुराकानी गरिसकेपछि मैले उक्त नगरपालिकाका मेयर पोतीलाल चौधरी र त्यसपछि सांसद कुलवीर चौधरीजीसँग कुराकानी गर्नेछु। अब यो चाहिँ स्थानीयहरूले हामीलाई सम्पर्क नम्बर दिएर फोन नउठाइदियो भने फेरि समस्या हुने सम्भावना पनि देखिएको छ र त्यसका लागि मैले यदि स्थानीयहरूले टेलिफोन सम्पर्क गरेनन्, उठाएनन् भने एकजना जितेन्द्र थपलियाजीको त स्विच अफ नै छ। अब यो चाहिँ विविध कारणले गर्दाखेरि स्विच अफ गर्नुपर्ने स्थिति पनि आउँछ होला। उहाँहरूले हिजो हामी बोल्छौँ भनेर हामीलाई समय दिएको स्थिति हो। आज जितेन्द्र थपलियाजीको फोन स्विच अफ छ। माधव पाण्डेजीसँग हाम्रो प्राविधिक मित्रले कुराकानी गरिराख्नु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग जोडिसक्नु भएको छ माधव पाण्डेजी। स्थानीय जितेन्द्र थपलियाजीको टेलिफोन स्विच अफ छ, उहाँसँग पनि कुराकानी गर्ने प्रयास गरेका थियौँ। माधव पाण्डेजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ। उहाँले हामीलाई एकछिनपछि कुरा गर्छौँ भन्ने कुरा गर्नुभएको छ। सांसद कुलवीर चौधरी अथवा मेयर पोतीलाल चौधरीजीलाई टेलिफोन सम्पर्क गरिदिनको लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। पोतीलाल चौधरीजी पनि टेलिफोन नउठाउने समस्याबाट ग्रसित जनप्रतिनिधि हुनुहुन्छ। उहाँले अहिलेसम्म हामीलाई समय दिएर पनि समयको ख्याल नगरेको अथवा नजरअन्दाज गरेको इतिहास कायम रहेको छ। यसमाथि त्यो इतिहास चाहिँ ब्रेक होला भन्ने मैले आशा गरेको छु। मेयर पोतीलाल चौधरी बेलौरी नगरपालिकाका जनप्रतिनिधि, नगर प्रमुख हुनुहुन्छ। उहाँलाई मैले यस विषयमा कुराकानी गर्न समय मागिसकेको स्थिति हो। उहाँलाई हिजो नै हामीले कुनै पनि कार्यक्रमको लागि भोलि तपाईँसँग हामी संवाद गर्छौँ भनेर एक दिन अगाडि हामीले समय माग्ने गर्दछौँ र यो यसमा समय दिनुहुन्छ। समय दिइसकेपछि पनि धेरैजसो जनप्रतिनिधिहरूले नै समयको पालना नगरेको स्थिति छ। यस्तै उहाँहरूका विकास निर्माणका भौतिक पूर्वाधारका बाचाहरूमा पनि उहाँहरूले बाचा गर्ने, त्यसपछि बिर्सिदिने, चुनावलाई ती चुनावका लागि ती बाचाहरू अथवा ती प्रतिबद्धताहरूलाई उपयोग गर्ने, मत प्राप्त बटुलिसकेपछि त्यसपछि बिर्सिने समस्याबाट सबै ग्रसित भएको पोतेलालजीको समस्या पनि जस्ताको त्यस्तै उहाँमा सुधार नआएको कुरा मैले अवगत गराएँ। सांसद कुलवीर चौधरीजीसँग भर्खरै पनि मैले सम्पर्क गरेको थिएँ, उहाँले हाम्रो टेलिफोन सम्भवतः रिसिभ गर्नुहुन्छ होला, उहाँसँग कुराकानी गर्नेछौँ। बेलौरीको सडक, बेलौरी कलुवापुर सडक झन्डै झन्डै 26 किलोमिटर लामो सडकलाई कालोपत्री हुनुपर्छ भनेर त्यहाँको स्थानीयले जनदबाब सृजना गरिराखेको स्थिति छ। महिलाहरूको नेतृत्वमा एक किसिमले फरक किसिमको आन्दोलन त्यहाँ चाहिँ सुरु भएको छ मङ्सिर 8 गतेबाट। त्यसमा पुरुषहरू पनि चाहिँ सहभागी भएको स्थिति छ। हामीसँग जोडिसक्नु भएको छ प्रदेशसभाका सांसद माननीय कुलवीर चौधरी। माननीयज्यू, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ माननीयज्यू?
आरामै हजुर।
कता धनगढी हुनुहुन्छ कि आफ्नै निर्वाचन क्षेत्रतिर हुनुहुन्छ?
ए म निर्वाचन क्षेत्र घरै भनौँ।
भनेपछि यो तपाईँको बेलौरीको वडा नम्बर 4 शान्तिपुरमा महिलाहरूको अगुवाईमा 100 वर्षीय महिला पनि आन्दोलनमा हुनुहुन्छ। सडक कालोपत्री बनाइदिनु पर्यो भनेर एक सूत्रीय माग रहेको छ।
हजुर
यो मागको सम्बन्धमा जानकारी छ यहाँलाई आन्दोलनको बारेमा?
हजुर। अब त्यो मागको सम्बन्धमा अब ठेकेदार मार्फत त्यो बेलौरी कलुवापुर सडकमा काम भइराखेको, त्यसपछि उसको म्याद समाप्त भएको लगभग 2 वर्ष जति भयो। अनि त्यो सडकलाई अब त्यो सडकको टेन्डर चाहिँ सङ्घीय सरकारबाट भएको हो। अनि अब त्यो सडक निर्माण गर्नलाई चाहिँ अब प्रदेशको जिम्मा लगायो। प्रदेशको जिम्मा लगाइसकेपछि अहिले प्रदेश सरकारले चाहिँ त्यसलाई प्रदेश गौरवको योजना भनेर त्यो छनौट गरेको छ।
घोषणा गरेको छ, बजेट राखेको छ कि छैन?
हजुर। अनि
घोषणा मात्रै गरेको कि बजेट पनि परेको छ?
घोषणा गर्यो, त्यसपछि बजेट 3 करोड 3 करोडमा राखेको छ। अनि पहिला बेलौरी कलुवापुर सडक भन्ने थियो, अहिले चाहिँ बेलौरी कलुवापुर अनि बुढर नाइलसम्म पनि भनिएको छ। अनि त्यो चाहिँ लम्बाइ चाहिँ बढ्ने, पैसा चाहिँ घट्ने त्यस्तो पनि छ।
अब भनेपछि 3 करोड बजेटबाट कताबाट काम सुरु गर्ने भनेर पनि त्यहाँ चाहिँ समस्या होला।
अनि मैले
अब बेलौरीबाट सुरु गर्ने अथवा कलुवापुर क्षेत्रबाट कालोपत्रीलाई अगाडि बढाउने भन्ने कुराको पनि विवाद होला।
यो यो
तपाईँहरूले चाहिँ के योजना छ, प्रदेश सरकारको के योजना, कताबाट गर्ने भन्ने हो?
यो चाहिँ अहिले चाहिँ सुरुवात चाहिँ बेलौरीबाट गर्ने भन्ने सुरुवात भएको हो। के अरे त्यो सुन्नमा त्यस्तो आयो। त्यसपछि अब त्यो ठेकेदारले काम गर्दाखेरि अलिअलि त्यो सडक कोतरे जस्तो गर्यो पहिला, त्यसपछि त्यो कोतरेर त्यत्तिकै रह्यो। अनि त्यो अलिअलि विवाद भएपछि एक दुई टिप्पर ग्राइबिल फाल्ने, त्यसपछि फेरि चुपचाप लागेर बस्ने। अनि अब त्यसो भएको हुनाले मैले सदनमा पनि यो कुरा भनेको थिएँ, के अरे बेलौरी कलुवापुर बुढर नाइल सडक भन्ने, त्यसपछि के अरे बजेट चाहिँ 3 करोड छुट्याउने, अनि लम्बाइ बढ्ने, पैसा नबढ्ने, यो पुस्तादेखि पुस्ता पुस्ता 3 पुस्ता भइसक्यो। हामीले बेलौरी कलुवापुर सडकको के अरे नाम सुन्दाखेरि अहिलेसम्म पनि अब त्यो काम सञ्चालन भएन। त्यसको चाहिँ यथाशीघ्र त्यसको पैसा पनि थप्नु पर्यो र यथाशीघ्र काम सञ्चालन पनि गर्नु पर्यो भनेर भनेको थिएँ। त्यसपछि अब ठेकदारको खास गरिकन अब पैसा त के अरे सङ्घीय सरकारबाट पैसा पनि थपिएन, अनि प्रदेशसँग पैसा नभएर 3 करोड छुट्टियो। 3 करोड छुट्याइसकेपछि अब 3 करोडले कति काम हुने, अनि त्यो काम जसरी हुन्छ, एक त ठेकदारको लापरवाही, खास गरिकन लापरवाहीले गर्दाखेरि यो काम अवरुद्ध भएको हो। हेर्नुहोस् अब
यो त पुरानो ठेकेदारले लापरवाही गरिराखेको छ। नयाँ ठेक्काको प्रयोजन पनि त नयाँ ठेक्का लगाउनु पर्ने होला। त्यसको लागि प्रक्रिया कहाँसम्म पुगेको भन्ने जानकारी छ यहाँलाई?
नै यता सुन्नुहोस्। अब खास गरिकन त्यो सङ्घीय सरकारबाट टेन्डर भएको हुनाले सङ्घीय सरकारबाट नै त्यसको सम्झौता भएको हो।
अनि त्यसको ठेक्का क्यान्सल गर्नलाई पनि प्रदेश सरकारले त्यस्तो गरेको छैन। अनि हिजो मात्रै मैले उहाँ त्यो के अरे हाम्रो पूर्वाधार कार्यालय अनि भौतिक योजना मन्त्रालयमा मन्त्रीसँग पनि गएर कुरा गरेँ, यो के हो कसो हो, यसको काम किन भएन, यो किन ढिलासुस्ती भइराखेको छ, अब त्यहाँ सडक जाम गरिरहेछन्, के हो कसो हो भनेर सोद्धाखेरि अब त्यसको प्रक्रिया चाहिँ पूर्वाधार कार्यालयबाट हामी त्यसको फाइल तयार गरेर हामी मन्त्रालयमा पेश गरिसकेका छौँ भन्ने कुरा गरे। त्यसपछि अनि भौतिक मन्त्रालयमा गएर सोद्धाखेरि त्यसको फाइल अहिलेसम्म यहाँ प्राप्त भएको छैन भन्ने कुरा भयो।
भनेपछि स्वयं जनप्रतिनिधिलाई नै सरकारमा रहेका कर्मचारी अथवा मन्त्रालयहरूले झुक्क्याउने काम चाहिँ भइराखेको छ, जनताले शास्ति भोग्ने कुराको चाहिँ कुनै ठेगान नहुने भयो त्यसो भएपछि।
अब त्यस्तै छ। अब खास गरिकन त्यो जसरी हुन्छ, या त मैले कामै गर्न सकिनँ भनेर त्यो ठेकेदारले त्यो ठेक्का छोड्नु पर्ने, या त के अरे काम गरिदिनु पर्ने। यो काम नगरेको हुनाले ठेकेदारकै
र काम नगरेको ठेकदारलाई काम गर्ने बनाउने दायित्व पनि सरकारको हो। तपाईँकै पार्टीको सरकार छ, सङ्घीय सरकार पनि तपाईँहरूकै छ, प्रदेशमा पनि त्यही तपाईँकै छ, स्थानीय तहमा पनि तपाईँकै पार्टीको सरकार छ। अनि यो सरकार सबै ठाउँमा बनाउने काम चाहिँ कतै पनि नगर्न सक्ने भनेपछि तपाईँलाई अप्ठ्यारो हुन्छ।
नै त्यो त एउटा कुरा ठेकेदारले राम्रोसँग काम गरे त राम्रो हुन्थ्यो र ठेकेदारले कामै नगरेर अब मैले काम प्राप्त
त ठेक्का तोड्नु पर्यो, काम नगर्ने ठेकदारलाई चाहिँ त ठेक्का तोडेर अर्को काम गर्ने ठेकदारलाई त्यहाँ चाहिँ पठाउने कुरा त सरकारले गर्ने हो नि।
त्यही त त्यो विषयमा अब के गर्ने कसो गर्ने भनेर त फाइल खराब भएर त्यहाँ पेस गरिसकेका छौँ भन्ने कुरा त्यहाँबाट भयो क्या। त्यसपछि त्यो फाइल कहाँसम्म पुगेको छ, त्यसको प्रक्रिया कहाँसम्म गयो भन्ने कुरा अहिले सरकारलाई समेत जानकारी रहन्छ।
जानकारी दिइएन। अब भनेपछि फाइल बाटोमै अब यत्र कता छ अलपत्र परेको स्थिति।
भनेपछि
बेलौरीको सडक यो बजेटमा जुन 3 करोड बजेटमा र त्योभन्दा अगाडि जुन चाहिँ ठेक्कामा लगाएको छ, यो तरिकाले अब यसले 50-60 वर्ष 70 वर्ष जति त्यो बाटोले दुःख पाएको र त्यसको वरिपरि अब त्यो बेलौरीको बासिन्दाहरूले दुःख पाएको स्थिति अझै केही वर्ष जान्छ त्यसो भए।
अब त्यस्तै अहिलेको अवस्था हेरेर त्यस्तै देखिन्छ। न त त्यसको ठेक्का तोड्यो भने अर्को ठेक्का अर्को टेन्डर आह्वान गर्नलाई एक वर्ष अझ लाग्छ। अब त्यो चाहिँ त्यसको ठेक्का नतोडौँ, ठेक्का नतोड्दाखेरि त्यो ठेकेदारले कामै नगर्ने भनेपछि अर्को
मान्यज्यू, तर यसरी निरीहता देखाउँदाखेरि त जनताले तपाईँहरूलाई भोट दिएर जिताएको चाहिँ के अर्थ भयो भन्ने कुरा भएन र। सरकार छ, फेरि अर्को पार्टीको भएपछि फलाना हाम्रो फरक पार्टीको सरकार भयो र काम गरिरहेको छैन भन्न हुन्थ्यो। आफ्नै सरकार छ जहाँ पनि, अनि तपाईँले नै हामीले काम गर्न सकेनौँ, हामीलाई त जानकारी नै दिएन, प्रक्रिया यताउति, अब त्यो निरीहता देखाउनुले त यो चाहिँ राम्रो गर्दैन होला तपाईँको पार्टीलाई पनि तपाईँलाई पनि।
यता सुन्नु न, यता सुन्नुहोस्, यता सुन्नु न। ठिक छ, जनताले हामीलाई भोट दिएर जिताएको हो, जनताले भोट दिएर जिताएको कारणले गर्दाखेरि त्यो सडक बन्नुपर्छ भन्ने हाम्रो दायित्व हो। हामीले सरकारसँग त्यो घचघच्याउने कुरा हो, सरकारसँग हामीले त्यो बाटो बन्नुपर्छ भन्ने कुरा पनि भनेकै छौँ। अनि त्यो उताबाट माथिबाट नै जो अलमल भएपछि हामीले यहाँको जनताको समस्या बुझेर नै त्यहाँ के अरे पहल गर्ने हो। त्यो पहल अनुसारले त्यो काम हुँदैन भनेपछि अब या त अघि नै भनिहाले त्यसको ठेक्का तोडौँ, अर्को टेन्डर आह्वान गर्नलाई, त्यसको सदर गर्नलाई, यताउति गर्नलाई एक वर्ष अझ लाग्ने, एक वर्ष लाग्ने हो कि त्योभन्दा पनि बढी लाग्ने हो। अनि त्यसो भएको हुनाले त्यो काम चाहिँ जसरी हुन्छ त्यही ठेकेदार मार्फत हुन्छ भने यथाशीघ्र काम सञ्चालन गर्न लगाउनु पर्यो। यदि हुँदैन, कुनै कारणले हुँदैन भने पछि सरकारले त्यो हिसाबले आफ्नो के अरे अगाडि त्यो जे गर्नु पर्ने हो त्यो अगाडि बढ्नु पर्यो।
यो तपाईँको माग पनि हो र त्यहाँको स्थानीयहरूको माग पनि यो रहेको छ।
हामीले पनि
सरकारले यो कुरालाई सुनोस्। बेलौरीका स्थानीयहरूको जुन समस्या छ, 100 वर्षीय महिला हजुरआमा पनि आन्दोलनमा हुनुहुन्छ। धुवाँ धुलोले हामीलाई चाहिँ एकदमै गाह्रो भयो, अलिकति अझै बाँच्ने इच्छा रहर थियो, त्यो इच्छा रहर र यहाँ चाहिँ बेलौरीमा कालोपत्रे सडकमा सडक गुडेको हेर्ने इच्छा छ भनेर उहाँले भन्नुभएको छ। त्यो इच्छालाई परिपूर्ति गर्नको लागि प्रदेश सरकारले पहल गरोस् भन्ने तपाईँ सांसद कुलवीर चौधरीजीको पनि भनाइरहेको छ र यसका लागि तपाईँको प्रयास पनि जारी रहेको। तर प्रयास गर्दा गर्दै पनि तपाईँलाई पनि अलपत्र पारेको छ। सरकार आफ्नै छ, संसदमा पनि कुरा राख्नुहुन्छ, मन्त्रालयमा पनि जानुहुन्छ, तर तपाईँको पनि कुरा नसुन्ने सरकारले सर्वसाधारण कुरा सुन्छ भनेर फेरि कसरी भन्ने कुरा पनि प्रश्न पनि उब्जिन्छ। हामीलाई समय दिनुभयो मान्यज्यू, यहाँलाई धन्यवाद छ।
धन्यवाद हजुर।
अब सरकारहरूको स्थिति यस्तो रहेको छ, ठेकदारहरू निर्माण व्यवसायहरूले काम गरेनन् भने उनीहरूलाई काम गर्न सक्ने वातावरण बनाउने काम सरकारको हो। किन काम गरिराख्न सकिराखेका छैन? निर्माण व्यवसायहरूले लाई केले अप्ठ्यारो पारिराखेको छ? यो कुरा त सरकारले गर्ने हो। यदि असहजता भएको छ, सहयोग छैन भने निर्माण व्यवसायीलाई स्थानीयहरूले अवरोध गरिराखेको छ भने सरकारले त्यहाँ चाहिँ सुरक्षा दिएर पनि काम गर्न लगाउने। हामीसँग कुराकानी गर्नको लागि स्थानीय माधव पाण्डेजीलाई टेलिफोन सम्पर्क गर्दै हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। बेलौरीका मेयर मोतीलाल चौधरीजीले कहिले पनि फोन उठाउनुहुन्न, उहाँसँग हामी फेरि फोन सम्पर्क गर्ने छैनौँ। समय दिएर बिर्सिने नेतालाई हामी पनि अब चाहिँ फेरि फेरि सम्झने प्रयास गर्ने छैनौँ। हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ माधव पाण्डेजी, शान्तिपुरकै स्थानीय हुनुहुन्छ, बेलौरी नगरपालिका वार्ड नम्बर 4 को। माधवजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर माधवजी, यो मङ्सिर 8 गतेदेखि महिलाहरूको नेतृत्वमा, जसमा 100 वर्षीय हजुरआमा पनि संलग्न हुनुहुन्छ, 70 वर्षभन्दा माथिको समूहले त्यसलाई चाहिँ आन्दोलनलाई हाँकिराखेको छ भनौँ, त्यो चाहिँ सडक कालोपत्रे बनाउनु पर्यो भन्ने जुन चाहिँ एक सूत्रीय माग छ, त्यसमा तपाईँहरू पुरुषहरूको पनि ऐक्यबद्धता छ?
हजुर हजुर, पुरुष साथीहरू, पुरुष वृद्धहरू पनि 70 वर्ष क्रस भइसकेका वृद्ध लगायत युवा साथीहरू सबैको संलग्नता छ।
तपाईँहरूको त्यो चाहिँ सडक नबन्दाखेरिको चाहिँ जुन समस्या छ त्यसलाई ठ्याक्कै चाहिँ शब्दमा चित्रित गर्न मैले अनुरोध गरेँ।
यो सडक चाहिँ 3 वर्ष अगाडि टेन्डर प्रक्रिया भई ठेक्कामा अघि बढिसकेको सडक बिचमा हजुरको चाहिँ वैशाख जेठमा आएर भएको कालोपत्रेलाई पनि तोडेर पुनः कालोपत्रे गर्छौँ भन्दै ठेकदारले तोडेको र तपाईँको चाहिँ भदौको महिनाभित्रमा हामी चाहिँ यो चाहिँ बेस बनाइसक्छौँ, त्यसपछि असोजको महिना तपाईँहरूलाई चाहिँ कालोपत्रे गरेर दिन्छौँ भनेर अलिअलि भएको कालोपत्रे पनि तोडेर झुटा आश्वासन दिँदै गराउँछु भन्दै भदौको महिना चाहिँ किसानले लगाएको धान बाली पनि नष्ट गरेर बाटोलाई चाहिँ खन्ने कार्य गरियो। अहिले आएर चाहिँ तपाईँ बेलौरी बजारको अवस्था लक्ष्मी स्विटदेखि शान्तिपुरसम्म तपाईँको चाहिँ त्यो गराइबिलका नाममा यत्र यत्र चाहिँ 2-4 ट्रक ढुङ्गाहरू हालेर बजारमा मैले देखेको मेरै अगाडि 70 वर्षका वृद्ध बुवा वृद्ध भत्ता लिन जाँदा वडा कार्यालय अगाडि लोटेर चाहिँ टाउको चाहिँ तपाईँको चोट लागेको अवस्था। त्यस्ता वृद्धहरू चाहिँ 2-4 साइकलबाट लडेका, कोही हिँड्दा हिँड्दै लडेको यो अवस्था भएपछि वृद्धहरूले लौ न युवाहरू तपाईँहरू पनि सहयोग गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ, दबाब दिउँ राज्यलाई, केही न केही पहल हुन्छ कि भन्ने कुराहरू युवा वृद्ध सबैबाट आएको कारणले चाहिँ हामी चाहिँ यो गर्न बाध्य भयौँ सर।
भनेपछि त्यसमा तपाईँहरूको दिनानुदिन स्थानीयहरूको वृद्ध वृद्धाहरू र त्यसपछि पुरुष अनि विद्यार्थीहरूले पनि समय पाउन साथ त्यहाँ चाहिँ धरना दिने कार्यक्रम भएको छ। यसमा चाहिँ केही छलफलहरू यस मेयरसँग, सांसदहरूसँग, सरकारी पक्षसँग, सरकारमा बस्नेहरूसँग केही कुरा भएको छ? के भनेका छन् उहाँहरू?
हिजो चाहिँ 4 बजेतिर बेलौरी नगरपालिका नगर प्रमुख, वडा अध्यक्ष र यो ठेकदार कम्पनीका एकजना प्रतिनिधि उहाँहरू आएर अब 3 दिनभित्रमा हामीले काम सञ्चालन गर्छौँ भन्ने मौखिक चाहिँ उहाँहरूले आश्वासन र सम्झौता दिएको हुनाले ल ठिक छ, तपाईँहरू 3 दिनभित्रमा गर्नुहोस्, 3 दिनसम्म चाहिँ हामी चाहिँ चुप्प लाग्छौँ र यो चाहिँ अवरोध खुला गर्छौँ भन्ने चाहिँ हाम्रो चाहिँ मौखिक एउटा चाहिँ कुरा भएर चाहिँ बन्द खुलेको छ।
भनेपछि नत्र सडक अवरुद्ध गरेर नै तपाईँहरूले आन्दोलन गरिराख्नु भएको थियो र आज भोलि र पर्सि 3 दिनसम्म अवरुद्ध नगर्ने कार्यक्रम छ।
हजुर हजुर।
त्यसपछि यदि काम सुरु भएन भने फेरि सुरु गर्नुहुन्छ?
त्यसपछि सुरु भएन भने फेरि एकचोटि चाहिँ हामी सबै यस क्षेत्रका, यस वडाका बासिन्दा लगायत सबै बुद्धिजीवी हरूसित बसेर सरसल्लाह गरेर कसरी चाहिँ फेरि चाहिँ दबाबमूलक कार्यक्रम गर्ने भन्ने छलफलपछि हामी त्यसपछि चरणबद्ध हिसाबले अगाडि बढ्नेछौँ।
त्यो त नक्सामा त धेरै पटक पिच भइसकेको सडक हो भनेर पनि बेलौरी कलुवापुर सडक खण्डलाई भन्ने गरिन्छ। साबिकको पुरानो सदरमुकाम भएको क्षेत्र, पुरानो चाहिँ बस्ती, सहरीय बस्ती हो, तर पनि त्यहाँ चाहिँ शास्ति भोग्नुपर्ने जुन चाहिँ कठिनाई छ, गर्मीमा अब यो चाहिँ हिउँदमा धुलो, बर्सातमा हिलोको आहालमा बस्नुपर्ने जुन स्थिति छ, त्योसँग साक्षात्कार त सबै भएका छन्। तर पनि यो समस्याको समाधान चाहिँ बेलौरीवासीहरूका लागि कलुवापुर बेलौरी सडक खण्ड एउटा चाहिँ आकाशको फल आँखा तरी मर भरे जस्तै चाहिँ किन भयो भन्ने ठान्नुहुन्छ यहाँहरूले?
हो, यो के भयो भने राज्यले दक्षिणी बेल्ट, कञ्चनपुर जिल्लाकै दक्षिणी बेल्टलाई राज्यले चाहिँ अपहेलना गरेको हामीले महसुस गरेका छौँ। यस क्षेत्रबाट पटक पटक गरी अहिलेसम्म चाहिँ
अहिले त मन्त्री पनि हुनुहुन्छ सङ्घीय सरकारमा,
अहिले सुदूरपश्चिमकै अहिले चाहिँ क्याबिनेट मन्त्री पनि हुनुहुन्छ, उहाँ चाहिँ राष्ट्रिय राजनीतिको प्रमुख व्यक्तिको परिवारको मान्छे पनि हुनुहुन्छ। उहाँले चाहिँ गर्न सकेको भए गर्न सक्नुहुन्थ्यो होला, तर चाहिँ यहाँ चाहिँ कुनै पनि सांसदहरूले यो चाहिँ सबै मागी खाने भाँडो बनाए बेलौरी कलुवापुर बाटोलाई चुनावको बेलामा आएर हामी पिच गर्छौँ भनेर झुटा आश्वासन दिने, त्यसपछि चाहिँ हरेक वर्ष चाहिँ हजुर हजुर
हरेक वर्ष हरेक पटकको चुनावमा भोट माग्ने एजेन्डा बनाउनको लागि पनि नबनाएको हो कि भन्ने आशंका चाहिँ छ।
छ हो, यो चाहिँ भोट माग्ने भाँडो मात्रै बनाइयो, यो जनताको चाहिँ लाई को चाहिँ स्वास्थ्यलाई मध्यनजर गरी काम गर्ने चाहिँ भएन सर।
यो मिडियाबाट तपाईँ प्रदेश सरकारलाई सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत राखिएको छ त्यो सडक खण्ड, के भन्न चाहनुहुन्छ यहाँले, के आह्वान गर्न चाहनुहुन्छ?
हजुर, म के आह्वान गर्न चाहन्छु भने बेलौरी क्षेत्र कञ्चनपुर जिल्लाकै दक्षिणी क्षेत्र, कैलाली कञ्चनपुरको पुरानो सदरमुकाम, पुरानो बजार र यसलाई चाहिँ जसरी राज्यले चाहिँ हेर्ने दृष्टिकोण छ त्यो चाहिँ दृष्टिकोण हटाएर अब चाहिँ बेलौरीलाई केही गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकारले चाहिँ पहल गर्नुपर्छ भन्ने म माग राख्न चाहन्छु। हामीले त्यो तपाईँको सङ्घीयताको अर्थ के त? किन चाहिँ प्रदेशका सांसद, किन प्रदेशका मन्त्रीहरू किन चाहियो त? यदि चाहिँ केन्द्रकै मुख हेर्ने हो भने त्यस कारण चाहिँ प्रदेश सरकार हिजो पनि चाहिँ ठेकेदारले के भन्नुभयो भनेपछि ठेकेदारको प्रतिनिधिले यो बजेट चाहिँ कहिले चाहिँ प्रदेश सरकारले हेर्ने हो, कहिले केन्द्रीय सरकारले हेर्ने हो, यसरी चाहिँ आलटाल गर्ने मात्रै हो भने किन प्रदेश र सङ्घ चाहियो त? त्यस कारण प्रदेश सरकारले गर्ने हो भने यथाशीघ्र पहल गरोस् भन्ने चाहिँ म प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु।
हवस् माधवजी, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो बेलौरीका स्थानीय माधव पाण्डेजी र यो हिजो मात्रै त्यहाँ चाहिँ यो छलफल भएर 3 दिनका लागि आन्दोलनलाई चाहिँ स्थगित गर्ने भन्ने सहमति भएको जानकारी पनि गराउनु भएको छ। र प्रदेश सरकारले आफ्नै सांसद, अब चाहिँ नेकपाको सरकार रहेको छ प्रदेशमा र कुलिवर चौधरी पनि त्यो क्षेत्रबाट प्रदेश सभामा निर्वाचित सांसद हुनुहुन्छ, उहाँलाई पनि भौतिक मन्त्रालय, पूर्वाधार मन्त्रालयमा चक्कर लगाउने किसिमको वातावरण सिर्जना गरेको भन्ने कुरा उहाँले स्वयं हामीलाई बताउनु भएको छ। यसरी नागरिकका समस्याहरू जुन चाहिँ मूलभूत समस्याहरूलाई अब यो चाहिँ सम्बोधन गर्नुपर्ने दायित्व सरकारको हुन जान्छ र सरकारले मूलभूत समस्याहरूलाई समाधान गर्न सकेन, सम्बोधन गर्न सकेन भने कसको शरणमा कसलाई निवेदन दिने भनेर प्रश्न पनि हो। र बेलौरीका स्थानीयहरूले स्वतःस्फूर्त रूपमा, त्यो पनि महिलाहरूले नेतृत्व गरेर आन्दोलन जुन चलाइराखेका छन् त्यो आन्दोलनले सार्थकता पाउनुपर्छ। बेलौरी कलुवापुर सडक खण्ड झन्डै झन्डै 26 किलोमिटर रहेको बताइएको छ र त्यो सडक खण्डमा कालोपत्रे पिच हुनुपर्छ र जसबाट त्यहाँको स्थानीयहरूले आवागमन गर्न, व्यापार व्यवसाय गर्न सजिलो हुन्छ भन्ने कुरा हामीले पनि बुझेका छौँ। र त्यहाँको स्थानीयले दक्षिणी बेल्टलाई, कञ्चनपुरको दक्षिणी भेगलाई जहिले पनि जुनसुकै सरकारले पनि व्यवस्था गर्ने र चुनावी एजेन्डा बनाउनको लागि त्यहाँका असुविधाहरू, त्यहाँका चाहिँ विकास निर्माण नभएका मुद्दाहरूलाई चुनावी एजेन्डा मात्रै बनाउने, भोट कमाउने एउटा चाहिँ एजेन्डा मात्रै बनाउने र भोट प्राप्त गरिसकेपछि त्यहाँ चाहिँ नफर्किने, त्यहाँका मुद्दाहरूको बारेमा नजरअन्दाज गर्ने अथवा बिर्सिदिने जुन परिपाटी छ त्यसलाई बदल्नुपर्छ पनि भनिएका छन्। र अहिले सङ्घीय सरकारमा खानेपानी मन्त्री बिना मगर प्रचण्डको बुहारी पनि हुनुहुन्छ, नेकपाको अध्यक्ष हुनुहुन्छ, उहाँ शक्तिशाली भएर पनि त्यो क्षेत्रमा एउटा 26 किलोमिटर सडक कालोपत्र हुन सकिराखेको छैन। खानेपानीका समस्या, सिँचाइका समस्याहरू, त्यसपछि उत्पादन भएको कृषिजन्य उत्पादनले पनि बजार नपाउने समस्या त छँदैछ। यसका साथसाथै असुरक्षाका कुराहरू, सीमा अतिक्रमणका कुराहरू पनि त्यो क्षेत्रले भोगिराखेको छ। यतातर्फ सरकारहरूको नजर जाओस् भनेर अनुरोध गर्छु। छोटो व्यापारिक विश्राममा जान्छु। व्यापारिक विश्रामपछि एकजना स्थानीय हामीसँग हामी फेरि पुनः कुराकानी गर्नेछौँ। महिला हुनुहुन्छ, उहाँसँग मैले आन्दोलनको विषयमै कुराकानी गर्नेछु। हामीलाई सुन्दै गर्नुहोला। स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कञ्चनपुर जिल्लाको बेलौरी नगरपालिकाको बेलौरीदेखि कलुवापुर सडक खण्ड जुन 26 किलोमिटर रहेको छ, त्यो 26 किलोमिटर विगत 70 वर्षदेखि जस्ताको त्यस्तै रहेको छ। झन् त्यसको स्थिति नाजुक बनेको छ। पहिला त गाडीहरू उड्दैन थिए, त्यति बेला धुलो उड्दैन थियो, दुबो चाहिँ उम्रिन्थ्यो, त्यसले गर्दाखेरि बस्न सहज स्थिति थियो। तर अहिले ठुल्ठुला गाडी सवारी साधनहरूले चल्दाखेरि धुलो र धुवाँ मात्रै खानुपर्ने, हिलो पानी पर्यो भने हिलोमा डुब्नुपर्ने स्थिति त्यहाँको स्थानीयहरूको रहेको छ। र जसको प्रतिकार स्वरूप त्यहाँ चाहिँ सडकलाई कालोपत्रे बनाउनु पर्यो भनेर 8 गतेदेखि महिलाहरूले आन्दोलन गरिराख्नु भएको छ त्यो क्षेत्रमा र कालोपत्री हुनु पर्यो भनेर हामीसँग भर्खरै स्थानीय माधव पाण्डेजीले टेलिफोन सम्पर्क गरेर 3 दिनका लागि त्यहाँको निर्माण व्यवसाय जसले ठेक्का सडक पाएको छ उनले 3 दिन हामीलाई समय दिनु, 3 दिनपछि यदि हामीले काम सुरु गरेनौँ भने फेरि चाहिँ आन्दोलन गर्नुहोला भनेर भनेको हुँदाखेरि 3 दिनका लागि स्थानीयले स्थगित गरेको कुरा बताउनु भएको छ। हामीसँग कुराकानीको लागि स्थानीय लक्ष्मी जैशीजीसँग हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। प्राविधिक मित्रले टेलिफोन सम्पर्क लगाउँदै हुनुहुन्छ। टेलिफोन को क्रम जारी रहेको छ, उहाँले हामीलाई रिस्पोन्स गर्नुभयो भने कुराकानी गर्न सम्भव हुनेछ। टेलिफोन उठिसकेको छ। आदरणीय श्रोता, स्थानीय महिला नै हुनुहुन्छ। स्थानीय महिलाहरूकै नेतृत्वमा सुरुको दिनमा 8 गतेबाट सुरु भएको 9 गते पुरुषहरू पनि मिसिनुभयो र हिजो केही त्यहाँ सहमति भएको कुरा पनि हामीलाई अगाडि जानकारी दिनुभएको थियो। स्थानीय हुनुहुन्छ लक्ष्मी जैशीजी। लक्ष्मीजी, यहाँलाई कार्यक्रम नागरिक सवालमा हार्दिक स्वागत छ।
हजुरलाई पनि विशेष विशेष धन्यवाद।
हजुर, तपाईहरुलाई यो मङ्सिर 8 गते अब चाहिँ हामीले सुरु गर्नुपर्छ, महिलाहरूले सुरु गर्नुपर्छ, जसमा 100 वर्षीय हजुरआमा पनि सरिक हुनुहुन्थ्यो, 70 वर्षभन्दा माथिका पुरुषहरूले पनि साथ दिइराख्नु भएको थियो तपाईँको आन्दोलनमा। यो चाहिँ कसरी आइडिया अब चाहिँ यस्तो गर्नु पर्यो भनेर तपाईँहरूलाई यो कुरा चाहिँ लाग्यो?
हामीहरूलाई चाहिँ कसरी लाग्यो भने हामीले एउटा तिज प्रतियोगिता भनेको एउटा नारीको हरतालिका तिज हुन्छ है। तिजमा चाहिँ हामीले चाहिँ प्रदेश केन्द्र सरकारलाई चाहिँ कुनै सुनवाई हुन्छ कि हाम्रो यो गाउँमा चाहिँ सडक खण्ड चाहिँ सुधार हुन्छ कि भनेर हामीले गीत बनाइएको थियो।
लक्ष्मीजी, अलि जोरले बोलिदिन मैले अनुरोध गरेँ, हाम्रा श्रोताहरूलाई सुन्न अलिक कठिनाइ हुन्छ जस्तो लाग्यो मलाई।
तर हजुर,
हजुर हजुर।
अनि त्यसमा पनि अवरोध गरियो, हामीलाई गाउन पनि दिएन, प्रतिबन्ध लगाइयो। अनि त्यहाँबाट अब बाटो बन्दैछ, अब यो भदौभरिमा चाहिँ यो बाटो बन्छ, असोजमा चाहिँ कालो पटरी हुन्छ भनेर हामीलाई आश्वासना देखाइयो। तर हामी आजसम्म चाहिँ हामीले विचार गर्दा गर्दा नभएको खण्डमा चाहिँ हामी नारीहरू सञ्जालबाट अनि हरेक दिदीबहिनीहरूले साथ दिनुभयो, सबैजना भएर हामी सडकमा उत्रिन बाध्य भएका हौँ। र यो कुनै पनि काम नभएको खण्डमा र हिजो हाम्रो यहाँको मेयर पोतीलाल चौधरी पनि आउनुभएको थियो, अनि ठेकदार पनि आउनुभएको थियो। उहाँहरूलाई चाहिँ थानामा लग्नु भएको छ होइन प्रशासनमा। 3 दिनमा चाहिँ कागज गराएर अनि त्यहाँबाट ठेकदार आएपछि काम सुरु हुन्छ भन्नुभएको छ। र यस्ता झुटा आश्वासना त धेरै देखाउनु भयो, अब पनि कस्तो हुन्छ हेरौँ। र यदि गर्नु भएन 3 दिनको लागि भनेर हामीले खुला गरिदिएका छौँ। 3 दिनपछि फेरि पनि हाम्रो आन्दोलन जारी नै रहनेछ।
महिलाहरूले एउटा चाहिँ नारीहरूले एउटा सशक्तता देखाउनु भएको छ, जुन चाहिँ अब समाजमा पुरुषले मात्रै सबै कुराहरू गर्ने अथवा अरूले नै गरिदिएपछि त्यसको चाहिँ उपयोग अथवा उपभोग मात्रै हामीले गर्नुपर्छ भन्ने कुरालाई पनि तपाईँहरूले तोड्नु भएको छ। विकास निर्माणका लागि अग्रसर हुनुभएको छ, जनदबाब सिर्जना गर्नको लागि। यसमा तपाईँहरूको खुलेरै प्रशंसा जति गरे पनि कम हुन्छ, किनभने 100 वर्षीय हजुरआमा लगायतको टिम चाहिँ त्यहाँ सशक्त ढङ्गले उभिँदाखेरि त्यहाँ मेयर पनि आए, सांसद पनि आए, ठेकेदारहरू पनि आएर 2 दिनमै तपाईँसँग समस्या समाधान गर्न प्रतिबद्धता जनाएको स्थिति छ। यदि 3 दिनभित्र त्यो चाहिँ काम सुरु भएन भने फेरि तपाईँहरू सोही प्रकारको आन्दोलन सुरु गर्नुहुन्छ?
हस्, हामी गर्न तयार छौँ।
र यो
हामी पानी पनि नखाएर खाना पनि नखाएर हामी यो बाटो बन्छ भने हामी कसैले गोली हान्छ भने नि गोली खान पनि हामी तयार छौँ। तर आन्दोलन चाहिँ जारी हुन्छ र हामीलाई बाटो चाहिँ चाहियो। किनभने हाम्रो यहाँ सुत्केरी भएका महिला हुन्छन्, अनि कति बिरामी भएकाहरू हुन्छन्, एक्सिडेन्ट परेका हुन्छन्, हस्पिटलमा लाँदा लाँदै उहाँहरूको मृत्यु हुन्छ। उहाँहरूको जिम्मेवार को भएको छ?
गतिलो एम्बुलेन्स गुडाउन सक्ने स्थिति पनि छैन त्यो बाटोमा, हैन?
छ, तर एम्बुलेन्स भएर के गर्ने? यति ठुल्ठुला ढुङ्गा छन्, टाउको भन्दा ठुलो ढुङ्गा ऊ फुटिएर यहाँ हामीले यो चाहिँ यो बाटो कुन बाटो हो भन्नुहुन्छ भने हाम्रो दुईटा जिल्लाको बाटो जोडिएको छ। यो तपाईँको खजुरिया भन्सारदेखि लिएर कलुवापुरसम्मको बाटोको लागि हो। यो बाटोको लागि हामीले पहल गरेका हौँ र केन्द्र प्रदेश सरकारले सबैलाई बजेट दिने, बेलाउरी क्षेत्रलाई मात्रै बजेट नदिनु भएको हो कि यहाँको प्रतिनिधिले चाहिँ सुनवाई, जनताको सुनवाई नगर्नु भएको हो कि त्यसमा केही फैसला पक्कै हामीले सुन्न पाउनेछौँ भनेर हामीले यो आन्दोलन जारी गरेका हौँ र गर्ने पनि छौँ।
बाटो नहुँदाखेरि त्यहाँ चाहिँ अहिले एकदमै धुलो छ, झन् चाहिँ डोजर लगाएर भदौको महिना खनिदिँदाखेरि झनै अप्ठ्यारो परेको छ। घरमा काम गर्न, खाना पकाउन, लुगाहरू सुकाउन, आँगनमा बसेर कुराकानी गर्न साह्रै गाह्रो भएको होला। वृद्ध बालबालिकाहरूलाई त झन् श्वास प्रश्वास सम्बन्धी समस्याले पनि त्यसले चाहिँ अप्ठ्यारो गर्ने कुराहरू पनि देखिएको होला। त्यो अवस्था कस्तो रहेको छ? एकदमै निकै कठिनाइ भएर नै तपाईँहरू उत्रेको भन्ने त मजाले त्यो चाहिँ हामी चाहिँ आकलन गर्न सक्छौँ।
हजुर, स्कुलका विद्यार्थीहरू पनि धेरै एक्सिडेन्ट पर्नुभयो। यो बाटोको उसले मोटरसाइकल सुइँ कुदाएर आयो भने एउटा ढुङ्गा उछुट्यो भने कति 6 महिना घाइते भएका मान्छे यहीँ हुनुहुन्छ। तर यहाँ आएर हेर्नुभयो भने यहाँका नारीहरू जागरुक, आजसम्म निदाएका नारीहरू किन उठेका रहेछन् त, किन बाध्य भएका रहेछन् भनेर हजुरहरूले आफै जवाब पाउनुहुनेछ। हामीहरूले जवाब दिने नै नपर्ला सायद। यो फोटो हेर्नुभयो होला, भिडियो हेर्नुभयो होला, बाटोको सडक कस्तो छ भनेको यो त राजमार्गको बाटो हो है, तर पनि यस्तो किन भनेर चाहिँ हामी उठेको हो। र
यस्तो नहोस्। अब सम्बन्धित सरकारहरूलाई तपाईँहरूका समस्या समाधान गर्नको लागि तपाईँहरूले घचघच्याउने जुन प्रयास गर्नुभएको छ त्यो प्रयासको सराहना गर्दछौँ र हामीलाई समय दिनुहोस्, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद, मलाई यस स्टेजसम्म ल्याइ पुर्याउनु भयो।
हजुर हजुर।
हजुरहरूलाई पनि चाहन्छु।
आदरणीय श्रोता, बेलौरीको कुरा गरेका थियौँ। बेलौरीको वडा नम्बर 4 शान्तिपुरमा स्थानीय महिलाहरूको अगुवाईमा आन्दोलन सुरु भएको छ। कलुवापुर बेलौरी सडक खण्ड 26 किलोमिटर, त्यसलाई कालोपत्री हुनु पर्यो भनेर उहाँहरूको एक सूत्रीय माग रहेको छ र जसमा जो आन्दोलन प्रभावकारी पनि देखिएको छ। 3 दिनभित्र पुनः काम सञ्चालन गर्ने किसिमको अन्डरस्ट्यान्डिङ भएको कुरा जानकारी गराउनु भएको छ। सरकारी कामहरू अथवा नागरिकलाई सेवा सुविधा विकास निर्माणका कामहरूमा ढिलासुस्ती नहोस् भन्ने कामनाका साथ आजको बसाइबाट मलाई बिदा दिनुहोस् र बिदा दिनुभन्दा पूर्व हामीलाई अहिलेसम्म सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। प्राविधिक मित्र आरडीजी, नवीनजी दुवैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।